जितिआएको क्षेत्रबाट आफूले मत हालिरहेको मान्छे सर्दाखेरि कतिपयलाई त्यहाँ त्यो मतदातालाई मान्छे परिवर्तन हुँदा, त्यो पार्टीको अर्को मान्छे आउँदा मतदाता र उम्मेदवार बिचको जुन परिचय जुन छ त्यो परिचयमा एक खालको चाहिँ ग्याप आउला नि। एउटा त्यो, अर्को एउटा नयाँ ठाउँमा जाँदाखेरि नयाँ ढङ्गले अगाडि जानु पर्यो। नयाँ कन्स्टिट्युन्सीको विस्तार पनि हो, उनीहरूको प्रभाव क्षेत्रको विस्तार पनि हो।
यसलाई चाहिँ अब यहाँले भने जस्तै आफ्नो भइरहेको क्षेत्रमा मतदाताहरू अलिकति अन्यलमा पर्ने स्थिति पनि देखा पर्छ र नयाँ ठाउँमा जाँदै गर्दाखेरि नयाँ ठाउँको मतदातालाई आफ्नो प्रभावमा पार्न सकिन्छ भन्ने खालको दुवै फाइदा पनि बेफाइदा पनि देखियो नि त।
यसले दुईटा मेसेजहरू दिन्छ। एउटा जुन अब राष्ट्रिय अनुहार भएका नेताहरू, राष्ट्रिय व्यक्तित्व भनेर चिनिएका मानिसहरू चाहिँ अर्को क्षेत्रमा जाँदाखेरि के हुन्छ भने त्यसले के मेसेज दिन्छ भने ती व्यक्तिहरू अर्को क्षेत्रमाबाट पनि चुनाव जितेर आउन सक्छन् अथवा त्यहाँबाट नयाँ मेसेज पनि हो।
यसमा अब अहिले भइरहेको जुन आफूले लामो समयदेखि जुन निर्वाचन क्षेत्रबाट लडिरहेको छ, उठिरहेको छ, त्यो ठाउँ छोडेर अर्को ठाउँमा जानुको खास कारण चाहिँ के मान्नुहुन्छ यहाँले? अहिले यो किन यो एकाएक ट्रेन्ड आयो?
यसका दुईटा राजनीतिक कारणहरू दुईटा हुन्छ। एउटा कारण के हो भन्दाखेरि आफ्नो क्षेत्र विस्तार हो, त्यसलाई म सकारात्मक रूपमा हेर्छु। अनि नयाँ मान्छेलाई त्यहाँ चाहिँ प्रवेश गर्नु भनेको के हो भने लोकतन्त्रको सबैभन्दा ठुलो विशेष चरित्र के हो भन्दाखेरि एउटै मान्छेले ओगटेर नबस्ने क्या।
यसमा त अलिकति हार्छु भन्ने डरले पनि ठाउँ सर्या भन्ने खालको चर्चा पनि चल्छ नि त।
हार्ने डरले भागेका हुन् भन्न चाहिँ उनका प्रतिपक्षीहरूले पाउँछन्, तर जित्नका लागि नयाँ ठाउँमा गएका पनि त हुन्।
राजनीतिक रूपमा चाहिँ दीर्घकालीन रूपमा यसले कस्तो खालको प्रभाव पार्न सक्ला?
सबभन्दा पहिला हामी कहाँ निर्वाचन भनेको चाहिँ उत्सव हो कि शोक हो? निर्वाचन भनेको उत्सव हो नि। उम्मेदवार र मतदाता बीच चाहिँ हुनुपर्छ भने निरन्तर संवाद भइरहनुपर्छ, परिचय भइरहनुपर्छ।
भनेपछि यसलाई राजनीतिक दल, विपक्षी दल र मतदाताले कसरी लिन सक्छ, कसरी लिन पर्छ?
मतदाता र उम्मेदवारको बीचमा संवादको प्रशस्त अवसर भयो भने ठाउँ सर्दाखेरि पनि आपत्तिजनक हुँदैन।